विप्लव नेतृत्वको नेकपाले देशैभर एकसाथ एनसेलका टावरमाथि हमला गरे लगत्तै प्रहरीले विप्लवसहित नेकपाका शीर्ष नेताको खोजी तीव्र पार्यो। बम विस्फोटपछि विप्लवका कति कार्यकर्ता पक्राउ परे त?
गत वैशाखदेखि हालसम्मको चाहिँ उक्त पार्टीका कार्यकर्ताहरू 374 जना विभिन्न कसुरमा जबरजस्ती चन्दा, धम्की अनि कतिपय ठाउँमा चाहिँ लुटपाट, विस्फोटन जस्ता घटनाहरूमा चाहिँ संलग्न भएको अभियोगमा चाहिँ पक्राउ परेको हाम्रो रेकर्डबाट देखिन्छ।
विप्लवसहित शीर्ष नेता खोज्न गोप्य अपरेसन सुरु गरेको सरकारको भनाइमा विप्लवको पार्टीले कानुनलाई चुनौती दिएको छ। त्यसैले विप्लवसँगै शीर्ष नेता खोजीको सूचीमा छन्।
विभिन्न ठाउँमा चाहिँ आफ्नो पार्टी सङ्गठन सुदृढ गर्ने प्रयास, सङ्ख्या बढाउने गराएको छ भने अपराध प्रवृत्तिमा संलग्न, अपराधका घटनामा संलग्नलाई हामीले कानुनको दायरामा ल्याउँछौँ।
गृह मन्त्रालयको यो निर्देशनसँगै प्रहरीले विप्लवका पूर्व अङ्गरक्षक सूर्य भुजेललाई काठमाडौँबाट पक्राउ गर्यो। धरानको पानबारीबाट मोरङ बेलबारी नगरपालिका 10 का Dev Kumar Limbu Sandeep short machine gun र M16 सहित पक्राउ परे। यी दुवै हतियार नेपाली सेनाले प्रयोग गर्दै आइरहेको छ। अमेरिकामा निर्मित M16 rifle Nepali सेनाले माओवादी युद्धकालमा किनेको थियो। विप्लवका कार्यकर्तासित यस्ता हतियार भेटिनुले धेरै कुराको सङ्केत गर्छ, जुन सङ्केत गृहमन्त्रीले संसदीय समितिमै गएर दिनुभएको थियो।
र राज्यसँग प्राप्त डकुमेन्टहरूबाट चाहिँ यो समूहले यो राज्यलाई सत्तालाई उल्ट्याउने त्यो एउटा समानान्तर एउटा सत्ताको अभ्यास गर्ने क्रममा चाहिँ यो गरेको बुझिन आएको छ। र उनीहरूको योजना अनुसार यस किसिमको घटनाहरूलाई उनीहरूले बढाउँदै लिएर जाने चाहिँ।
गृहमन्त्रीको कुरा त्यसै आएको होइन, राज्यसँग लड्न सेना नै बनाएको विप्लवको दाबी छ।
जनमुक्ति सेनाको एउटा अवधारणा र संरचना हामीले बनाएका छौँ, लिएर गएका छौँ र एकदम यो सुदृढीकरणतिर जाँदैछ।
सरकार विदेशी लगानी ल्याउन शिखर सम्मेलनको तयारीमा छ। राज्य लगानी सम्मेलन र भारतसँगको सम्बन्ध विस्तारमा छ।
त्यो भारतसँगको सम्बन्ध बिगार्ने एउटा प्रयास हो, नेपालमा बाह्य लगानी नआओस् भन्नका निम्ति अर्को प्रयास हो, लगानी सम्मेलनमा गलत सन्देश जाओस् भन्ने अर्को प्रयास हो।
तर विप्लवको पार्टी भारतीय लगानीका योजनामाथि एकपछि अर्को हमला गर्नमै तल्लीन छ र यसमा उसको आफ्नै तर्क छ।
त्यो कुरा हामीले जीएमआरलाई पनि भनेका छौँ भेटेर, त्यो कुरा हामी सतलजलाई पनि भन्ने हो। नेपालमा बिजुली निकालेर भारतमा लाने हो भने नेपाली कुनले मान्नुपर्छ? त्यो कमिसन खाएर दुई चारजना नेताहरू चुप लागेर हुन्छ।
सार्वजनिक मञ्चमा एकले अर्कालाई चुनौती दिँदै आएका छन्। प्रधानमन्त्री कठोर कारबाहीको मोडमा हुनुहुन्छ भने विप्लव नेकपा त्यसको जवाफ दिने सोचमा छ।
सरकार चलाउने पार्टी र सरकारका मान्छेहरू पनि जनताको कस्टडीमा हुनेछन् भन्ने कुराको याक्का राखिराखेको हुन्छ।
अवस्था यस्तो छ, वार्ता राज्य र विप्लवका लागि देखाउने दाँत मात्र हुन्। वार्ता गर्न सरकारले बनाएको समितिले विप्लवलाई भेट्टाएन। कारण थियो कार्यकर्ता छुटाउन बाहेक विप्लवलाई वार्ताबाट केही हुन्छ भन्ने विश्वास नै छैन।
वार्ता राजनीतिक आन्दोलनको एउटा आयाम हो, आउँछ, सामना गर्ने कुरा आउँछ, आउँदैन पनि क्रान्तिमा अगाडि बढ्ने कुरा आउँछ नि। यसरी हामीले बुझ्नुपर्छ।
विप्लवको मुद्दा अब सरकारको मात्र रहेन, विपक्षी काङ्ग्रेस र सत्तारूढ नेकपाको पनि यसमा चासो छ र सरकारसँग प्रश्न पनि, विप्लव समूह राजनीतिक कि आपराधिक?
विप्लवको पार्टी एउटा आतङ्कवादी पार्टी हो कि, विप्लवको पार्टी एउटा राजनीतिक पार्टी हो कि, या विप्लवको पार्टी राजनीतिक र काम कारवाही आतङ्कवादी हो कि के हो? अविलम्ब म माग गर्न चाहन्छु कि सरकारको दृष्टिकोण र नेकपाकै दृष्टिकोण पनि विप्लवप्रति के हो यो आउनुपर्छ।
अहिले पनि विप्लवसहित धेरै नेता भूमिगत छन्, तर यो पार्टीले ठाउँ ठाउँमा ठूला ठूला सभासहित सार्वजनिक गतिविधि गरिरहेको छ। त्यसैले हामीले राजनीतिक विश्लेषकसँग जान्न चाह्यौँ, विप्लव नेतृत्वको पार्टी कस्तो हो?
हजुर, यो राजनीतिक समूह हो कि होइन भन्ने खालको कुरा चाहिँ अब राजनीतिक रूपमा पार्टीहरू वा सरकारले तपाईँ निर्णय गर्ने कुरा हो। सरकारले तपाईँ कसरी लिन्छ भन्ने खालको कुरा पनि हो। उनका गतिविधिहरू के हुन्छन् र उनले तपाईँको चाहिँ मतलब पोलिटिकल मोटिभेसनका लागि गरेको भने त्यो पोलिटिकल मोटिभेसनकै कुरा हुने भयो, राजनीतिक कुरा नै हुने भयो। तर अब तपाईँको चाहिँ राजनीतिक कुरा नगर्ने र मान्छे मार्दै मात्रै हिँड्ने भन्ने खालको कुरा गर्यो भने त्यो तपाईँको चाहिँ गैर राजनीतिक भन्ने अर्थमा रहन्छ। तर त्यसको पनि मोटिभेसन के हो भन्ने कुराले मतलब खास गरेर पोलिटिकल एजेन्डामा हो कि होइन, पोलिटिकल कुरा हो कि होइन भन्ने कुरासँग चाहिँ सम्बन्ध राख्नुपर्ने हुन्छ।
आआफ्नो दाउपेच जेसुकै भए पनि सरकार र विप्लव पार्टीबीचको बढ्दो टकराव राजनीतिक स्थिरताका लागि शुभ सङ्केत हुँदै होइन। यसको असर के र कुन तहमा हुन्छ अहिले भन्न सकिने अवस्था पनि छैन। Bureau report, Himalaya television.